नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको सेट सोल्युसन गर्न गइरहेका छौँ, जहाँ हामी आज सेट नम्बर 1 को ग्रुप सी का क्वेसन्सहरू गर्नेछौँ। अब ग्रुप सी मा हाम्रो टोटल 11 वटा क्वेसन सोध्छ, हरेक क्वेसनको 4 मार्क्स, यानि कि टोटल 44 मार्क्स हुन्छ। र आज चाहिँ म तपाईहरुलाई यो ग्रुप सी को पहिलो चारवटा क्वेसन्सहरू चाहिँ गराउँछु। ल, हामी यसलाई पार्ट 1 भनेर नाम दिन्छौँ। यो सेट 1 को ग्रुप सी को पार्ट 1 है। यस्तै पार्ट 2 र पार्ट 3 जम्मा तीनटा भिडियोमा हाम्रो ग्रुप सी सकिन्छ। ल त हेरौँ, पहिलो क्वेसन हाम्रो केबाट छ? पोलिनोमियलबाट छ। अब यो क्वेसन जहिले पनि स्योर हो, 100% स्योर तपाईहरुलाई यही क्वेसन आइराखेको हुन्छ है। तपाईँले 99% केसमा हेर्नुभयो भने ग्रुप सी को फर्स्टै क्वेसन जहिले पनि यही सल्भ तपाईँलाई सोधिराखेको हुन्छ। त यसलाई हामीले सिन्थेटिक डिभिजन मेथडबाट सल्भ गर्नु पर्यो है। तपाईँहरूको पोलिनोमियलमा एउटा टपिक छ सिन्थेटिक डिभिजन मेथड भन्ने, त्यो मेथडबाट सल्भ गर्नुपर्छ। त सबैभन्दा सुरुमा के गर्ने भन्दाखेरि यहाँ कन्स्ट्यान्ट टर्म कति छ हेर्नुहोस् त, 12 छ हो। त हामीले के गर्नु पर्यो भने 12 को फ्याक्टर निकाल्नु पर्यो। ल सुरुमा यो गर्ने फ्याक्टर्स अफ 12, हेर्नु है त यहाँ 12 को फ्याक्टर कति हुन्छ? 1 हो, 12 पनि हो। भनेको 12 लाई एक्ज्याक्टली डिभाइड गर्ने नम्बरहरू के के हुन्? 2 ले पनि जान्छ, 6 ले पनि जान्छ, सिमिलरली 3 ले पनि जान्छ र 4 ले पनि जान्छ, हो कि होइन? So plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 6 र प्लस माइनस 12, प्लस माइनस पनि तपाईँले लेख्दा भइहाल्यो। अब हेर्नुहोस् यहाँ यो पोलिनोमियलमा यो x cube minus 3x square minus 4x plus 12 भनेको के हो? एउटा फङ्सन हो। So let fx equals to x cube minus 3x square minus 4x plus 12, जुन चाहिँ कति दिएको छ? 0 दिएको छ हैन। Is equal to 0 लेख्दा पनि भयो, नलेख्दा पनि भयो। अब यो फ्याक्टरहरू छन् यहाँ हेर्नु कतिवटा छ? 1 2 3 4 5 6, 6 दुना 12 वटा फ्याक्टरहरू छन्। There are 12 factors. अब यो 12 वटा फ्याक्टर मध्ये कुन चाहिँ फ्याक्टर लिँदाखेरि हाम्रो यसको भ्यालु 0 आउँछ? यो 12 वटा फ्याक्टर मध्ये कुन चाहिँ फ्याक्टर लिँदाखेरि यो फङ्सनको भ्यालु 0 आउँछ त्यो हामीले थाहा पाउनु पर्यो क्या। अब तपाईँले त्यो बेला रफ कपीमा गर्ने है। जस्तो मैले अब यहाँ के गर्छु भने मैले 1 लिँदा पनि हुन्छ, 2 लिँदा पनि हुन्छ, 3 लिँदा पनि हुन्छ, 4 लिँदा पनि हुन्छ। म के गर्छु भने 8 x equals to minus 2, ल माइनस 2 लिन्छु। ल यक्सको भ्यालु कति लिन्छु? माइनस 2 लिन्छु। हेरौँ कति आउँछ। यफ माइनस 2 भनेको कति हुन्छ हेर्नुहोस् त। एफएक्स दिएको छ, एफ माइनस 2 भनेको कति हो? माइनस 2 को cube 8 minus 3 into 4 भनेपछि 12 minus 4 into minus 2 plus 8 plus 12 कति आयो भने त ठ्याक्कै 0 आयो कि आएन? आयो। अब यो चाहिँ मैले थाहा पाएँ, तपाईँले चाहिँ रफमा गर्नु अनि थाहा पाउनु, जुनमा 0 आउँछ त्यही लेख्ने। अब 0 आयो नि, के राख्दाखेरि 0 आयो? माइनस 2, एक्सको भ्यालु माइनस 2 राख्दाखेरि 0 आयो। त्यही भएर अब लेख्नुहोस् using synthetic division method, using synthetic division method. त यहाँ माइनस 2 लिएको थिएँ मैले। ल अब यहाँ हेर्नु है त, यहाँ पावर हेर्नुहोस् त एक्स क्युब छ, एक्सको पावर 3 छ हो, एक्स क्युब छ, थ्री एक्स स्क्वायर छ, अनि एक्सको पावर 1 छ यहाँ, अनि कन्स्ट्यान्ट टर्म छ। सो यो तरिकामा लेख्नुहोस्, यसरी नै लेख्नुहोस्। पावरबाट ठुलो पावरबाट सानो पावरका कोफिसियन्टहरू यहाँ लेख्दै जानु। जस्तो एक्स क्युबको कोफिसियन्ट 1, एक्स स्क्वायरको कोफिसियन्ट माइनस 3, यक्सको कोफिसियन्ट माइनस 4, कन्स्ट्यान्ट टर्म कति छ? 12। क्लियर? यहाँ एउटा लाइन तानिदिनु। अब हामीले यहाँ सिन्थेटिक डिभिजन मेथड युज गर्न गइराखेका छौँ है। यो अलिकति बेग्लै तरिकाको टेक्निक छ, जस्तो हेर्नुहोस्। अब यसमा टेक्निकमा के गर्ने, जहिले पनि यो सुरुको एलिमेन्टलाई जस्ताको तस्तै झारिदिनु, ठिक छ। अनि माइनस 2 इन्टु 1 कति हुन्छ? माइनस 2। त यहाँ माइनस 2 लेख्नु। अब माइनस 3 र माइनस 2 जोड्नु कति हुन्छ? माइनस 5। फेरि माइनस 2 ले माइनस 5लाई मल्टिप्लाई गर्नु कति हुन्छ? प्लस 10। अब यहाँ जोड्नु कति आउँछ? 6। फेरि माइनस 2 ले 6लाई मल्टिप्लाई गर्नु 12, माइनस 12 हुन्छ, माइनस 12 जोड्नुहोस् कति हुन्छ? 0। कुरो बुझ्यो हो। अब यहाँ तपाईँहरूले जुन यो मेथड लगाउनु भयो नि, यो तरिका, यसले यसलाई मल्टिप्लाई गरेर यहाँ लेख्ने, अनि यो जोड्ने, फेरि यसले यसलाई मल्टिप्लाई गर्ने यहाँ लेख्ने, यो जोडेर यहाँ लेख्ने, यसले यसलाई मल्टिप्लाई गर्ने यहाँ लेख्ने, यो मेथडलाई हामी सिन्थेटिक डिभिजन मेथड भन्छौँ क्या, हैन। अब यहाँ जहिले पनि यो कन्स्ट्यान्ट टर्मपट्टिवाला जहिले पनि के हो? यो रिमाइन्डर हो। जहिले पनि यो के हो? रिमाइन्डर हो। रिमाइन्डर कति आयो? 0 आयो। रिमाइन्डर कति आयो? 0 आयो।
अब यो के हो? यहाँ भएको चाहिँ कोइसेन्ट हो। यो चाहिँ के हो? कोइसेन्ट। यसलाई हामी कोइसेन्ट भन्छौँ। अब हेर्नु है, कोइसेन्ट कसरी लेख्ने, त्यो लेख्न पनि आउनुपर्छ। त यहाँ म्याक्सिमम पावर कति छ? एक्स क्युब छ। छ भनेपछि यो एक्स क्युब भन्दा एक स्टेप तल एक्स स्क्वायरको कोफिसियन्ट हो। एक्स स्क्वायर पछि यो एक्सको कोफिसियन्ट हो। अनि यो के हो? यो कन्स्ट्यान्ट टर्म हो। यसरी थाहा पाउनु पर्यो। कुरो बुझ्यो? त्यही भएर कोइसेन्ट भनेको कति हुन्छ भन्यो भने x square minus 5x plus 6, यो आयो कोइसेन्ट। ठिक छ। अब रिमाइन्डर 0 आएको छ। रिमाइन्डर के आएको छ? 0 आएको छ। Since remainder is equal to 0, so remainder कुन बेला 0 हुन्छ? जब कुनै पनि नम्बर, कुनै पनि टर्म पोलिनोमियलको फ्याक्टर हुन्छ, तब रिमाइन्डर 0 हुन्छ। फ्याक्टर थ्योरमले पनि त त्यही भन्छ, होइन? फ्याक्टर थ्योरमले के भन्छ? यदि कुनै पनि पोलिनोमियललाई तपाईँले कुनै पनि एउटा टर्मले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आयो भने त्यो डिभाइड गर्नेवाला टर्म, त्यो डिभाइजरलाई हामी के भन्छौँ? फ्याक्टर भन्छौँ भनेर भन्छौँ। यो फ्याक्टर थ्योरमले भन्छ। सो रिमाइन्डर 0 आयो, एक्सको भ्यालु -2 हाल्दाखेरि रिमाइन्डर 0 आएको हो कि होइन? हो, यी -2ले डिभाइड गर्दा आएको हो, 0 आएको रिमाइन्डर। भनेपछि यो -2लाई उता लग्दा के हुन्छ? +2, x plus 2 is equal to 0 हुन्छ। हो, त्यही भएर यक्स प्लस 2 भनेको फ्याक्टर हो। त्यही भएर के हो? यक्स प्लस 2 भनेको चाहिँ फ्याक्टर हो। So x plus 2 is factor of given polynomial, of given polynomial। ल, अब हामीलाई के थाहा छ भने, हामीलाई के थाहा छ? कोइसेन्ट इन्टु फ्याक्टर भनेको के हुन्छ? एफएक्स हुन्छ, पोलिनोमियल हुन्छ। कोइसेन्ट इन्टु फ्याक्टर भयो भने के हुन्छ? एफएक्स हुन्छ। Quotient into divisor plus remainder भयो भने के हुन्छ? एफएक्स हुन्छ, होइन? ल, सिम्पल तपाईँले थाहा भएकै कुरा भइहाल्यो। अब कोइसेन्ट कति छ? X square minus 5x plus 6, यो कोइसेन्ट। फ्याक्टर कति छ? X plus 2। अब एफएक्स कति छ? एफएक्स भनेको यो फङ्सन हो, हो कि होइन? यो फङ्सन हो। अब यो फङ्सन लेख्ने हो त? होइन, किनकि एफएक्सको भ्यालु त 0 छ नि त। त्यही भएर 0 लेखिदिने। के लेखिदिने? 0 लेखिदिने। ल हेर्नु यहाँ 0। ल, अब यसलाई फ्याक्टराइज गरौँ। ल, कति आउँछ? एक्स स्क्वायर मल्टिप्लाई गर्दाखेरि 6 भनेपछि -3 र -2, -3x minus 2x plus 6, x plus 2 equals to 0। Or x common लिँदाखेरि x minus 3, x minus 3, minus 2 common लिँदाखेरि एक्स माइनस 3, अनि यहाँ x plus 2 equals 0, or x minus 3, x minus 2, यहाँ x plus 2 equals 0। भनेपछि एक्सको भ्यालु कति आयो? 3 आयो, 2 आयो, -2 आयो। यही हो। सल्भ भनेको के हो भने कुनै पनि इक्वेसनमा भएको भ्यारिएबलको भ्यालु निकाल्नु हो। त एक्सको भ्यालु हामीले कति निकाल्यौँ? 3, 2 र -2, तिनवटा भ्यालु आयो, त हाम्रो एन्सर भयो। क्लियर? र एउटा कुरा याद गरिराख्नुहोस्, यो पोलिनोमियलमा यक्सको म्याक्सिमम पावर कति छ? 3 छ। कति छ? 3 छ। यानि कि यो पोलिनोमियलको अर्डर कति छ? डिग्री, यो पोलिनोमियलको डिग्री कति छ? 3 छ। त जति डिग्री हुन्छ त्यतिवटा एक्सको भ्यालु हुन्छ। त यसको एक्सको म्याक्सिमम पावर 3 छ यहाँ, त्यही भएर एक्सको पनि तिनटै भ्यालु हुन्छ। यदि एक्सको पावर 4 भइदिएको भए चारवटा भ्यालु हुन्थ्यो। यसरी तपाईँ थाहा पाउनु पर्यो, है त। ल, अर्को क्वेसनमा जाउँ है। अब यहाँ ग्राफको क्वेसन आयो है, के भनिराखेको छ हेर्नुहोस् है। Optimize p is equal to 5x plus 4y under the given constraint। यो चारवटा कन्डिसन दिएको छ, कन्स्ट्रेन्ट भनेको कन्डिसन दिएको छ। यो कन्डिसन अनुसार यो फङ्सनलाई, यो इक्वेसनलाई हामीले अप्टिमाइज गर्नु पर्यो। अप्टिमाइज भनेको म्याक्सिमम र मिनिमम भ्यालु निकाल्नु पर्यो भनेको कुरो बुझ्यो? त यहाँ हेर्नुहोस्, कुनै पनि फङ्सन म्याक्सिमम हुन्छ कुनै एउटा पोइन्टमा, कुनै पोइन्टमा हुन्छ, मिनिमम पनि कुनै पोइन्टमा हुन्छ। त सबैभन्दा सुरुमा हामीले कुन कुन पोइन्ट हो त्यो पत्ता लगाउनुपर्छ, कुन कुन पोइन्ट हो त्यो पत्ता लगाउनुपर्छ, अनि मात्रै म्याक्सिमम र मिनिमम भ्यालु निकाल्न सकिन्छ, अनि मात्रै अप्टिमाइज गर्न सकिन्छ भनेको। अब पोइन्ट निकाल्नको लागि ग्राफ बनाउनुपर्छ। हेर्नु, पोइन्ट निकाल्नको लागि ग्राफ बनाउनुपर्छ र ग्राफ बनाउनको लागि पहिला एक्स र वाइको भ्यालु निकाल्नुपर्छ। त्यही भएर पहिला एक्स र वाइको भ्यालु निकालौँ। अब हेर्नुहोस्, यहाँ हामीलाई चारवटा कन्डिसन दिएको छ। म पहिला यो दुईवटा कन्डिसन लेख्छु। ल हेर्नुहोस्, यहाँ x minus 2y लेसर इक्वल टु 1 छ, म यसलाई इक्वल टु 1 भनेर लेखिदिन्छु। मैले इनइक्वालिटीलाई हटाइदिएको है, रिमुभिङ इनइक्वालिटी साइन भनेर लेख्दा पनि भयो। यतापट्टि x plus y less or equal to 4 छ, मैले इक्वल टु 4 मात्रै लेखेँ है, किनकि यहाँ मैले जेनेरेट गर्नुपर्ने छ एउटा इक्वेसन, एक्स कोअर्डिनेट र why coordinate निकाल्नुपर्ने छ, त्यही भएर। सो अब हेर्नुहोस्, एक्स why यतापट्टि पनि एक्स why. ल कम्तीमा पनि तिनवटा भ्यालु निकाल्नु, कम्तीमा पनि कतिवटा, दुईवटा निकाल्दा त हुन्छ, तर तिनवटा निकाल्नु भयो भने त्यो क्रस चेक हुन्छ, त्यही भएर तिनवटा भ्यालु चाहिँ तपाईँले निकाल्नु होला है। सो अब यहाँ हेर्नुहोस् ल, यहाँ एक्सको भ्यालु के हाल्नुहोस्, वाइको भ्यालु निकाल्नुहोस्, एक्सको भ्यालु हाल्नुहोस्, वाइको भ्यालु निकाल्नुहोस्, यहाँ पनि त्यही गर्नुहोस्। ल अब एक्सको भ्यालु हेरौँ त 0 हाल्दा हुन्छ कि हुँदैन होला। एक्सको भ्यालु 0 हाल्नुभयो भने वाइको भ्यालु कति आउँछ? वाइको भ्यालु आउँछ -1/2। त फ्र्याक्सनमा आउनु हुँदैन भ्यालु, त्यही भएर 0 हाल्दा मिल्दैन रहेछ। सो एक्सको भ्यालु मैले मानिलिउँ 1 हालिदिएँ भने के हुन्छ होला सोच्नु त। यो 1 हुन्छ, उता जाँदाखेरि 0 भयो, त वाइको भ्यालु 0 हुन्छ हो। 0 बाई -2 भनेको 0। एक्सको भ्यालु 3 हालिदियो भने कति हुन्छ? 3 हालिदियो भने कति हुन्छ? 1 माइनस 3 भनेको -2 हुन्छ, वाइको भ्यालु 1 आउला हो। ल अनि एक्सको भ्यालु मैले मानिलिउँ -1 हालिदियो भने कति आउँछ वाइको भ्यालु? 2, 2 बाई त्यो गर्दाखेरि -1 नै आउँछ यो पनि हो। यसरी तिनवटा पोइन्ट निक्लियो। अब यहाँबाट जाउँ, एक्सको भ्यालु 1 हाल्यो भने कति आउँछ वाइको भ्यालु? एक्सको भ्यालु 1 हाल्यो भने वाइको भ्यालु आउँछ 3। एक्सको भ्यालु 2 हाल्यो भने वाइको भ्यालु आउँछ 2। एक्सको भ्यालु 4 हाल्यो भने वाइको भ्यालु कति आउँछ? 4 नहालौँ ल, 4 किन हाल्नु, 1 2 3 यस्तै नम्बरमा खेलौँ न, सजिलो हुन्छ हामीलाई। एक्सको भ्यालु 4 हाल्यो के अरे 3 हाल्यो भने वाइको भ्यालु कति आउँछ? 1। ल इक्वेसन हामीले के गर्यौँ, पोइन्टहरू निकाल्यौँ। अब ग्राफ बनाउन सक्छौँ, तर त्योभन्दा अगाडि एउटा कुरा हामीले चेक गर्नुपर्छ, यो कुरो ग्राफमा काम लाग्छ, पहिला चेक गरिहालौँ ल। मैले दुइटैको लागि के गर्छु, टेस्टिङ पोइन्ट लिन्छु, टेस्टिङ पोइन्ट, टेस्ट पोइन्ट एज जुनसुकै पोइन्ट लिँदा पनि हुन्छ, 1, 5, 3, 2, 0, 0 जुन लिँदा पनि हुन्छ, तर याद गर्नुहोस् 1, 0 लिन मिल्दैन, 3, 1 लिन मिल्दैन, 1, 3 लिन मिल्दैन, 2, 2 लिन मिल्दैन, 3, 1 लिन मिल्दैन, -1, 1 लिन मिल्दैन, बाँकी जुनसुकै लिनुहोस्, यिनीहरूमा पर्नु भएन है। टेस्टिङ पोइन्ट मानिलियो मैले के लिएँ, अब ओरिजिनै लिएँ, सबैभन्दा सजिलो, यहाँ ओरिजिन त छैन, त्यही भएर 0, 0 लिइदिएँ। सो अब के गर्ने भन्दाखेरि यो एक्स माइनस टू वाईको भ्यालु निकाल्नुहोस्, यतापट्टि कति आउँछ, यतापट्टि यो एक्स प्लस वाईको भ्यालु निकाल्नुहोस् कति आउँछ, 1 आउँछ कि 4 आउँछ, यतापट्टि चेक गरौँ ल। हेर्नुहोस् x minus two y testing point 0 0 छ, 0 माइनस 2 इन्टु 0 भने कति आयो, 0 आयो। यहाँ पनि टेस्टिङ पोइन्ट 0 0 छ, यो पनि 0 आयो। अब यहाँ कति छ, 1 छ, यो 1 भन्दा सानो हो कि ठुलो हो? सानो हो। यसरी 1, 1 भन्दा के हो, सानो हो, 1 भन्दा के हो, सानो हो, हो कि होइन? हो। अब हामीलाई क्वेसनमा के दिएको छ हेर्नुहोस् त, x minus two y is less or equal to 1 दिएको छ, दिएको छ। यहाँ पनि लेस देन 1 आयो, आयो, त्यही भएर यो के भयो, ट्रु भयो। यसलाई के भन्छन्, ट्रु भनेर भन्छ। कुरो बुझ्यो? अब यो ट्रु फल्सको के लफडा हो भन्ने कुरो ग्राफ आएपछि थाहा हुन्छ है तपाईँहरूलाई। यहाँ पनि हेर्नु, यो 0 आयो, यहाँ के छ क्वेसनमा, x plus y less or equal to 4 छ, त यो भनेको पनि 4 भन्दा कम हो कि होइन? 0 भनेको 4 भन्दा कम हो, हो भनेपछि यो पनि के रहेछ, ट्रु रहेछ भन्ने कुरो हामीले थाहा पायौँ। क्लियर? अब ग्राफ बनाऊ, मेन लफडा त यहाँ ग्राफमा छ। मैले त्यहाँ राखिदिन्छु, म एउटा ग्राफ बनाउँछु ल। यहाँ हामीलाई कति चाहिएको छ यहाँ, म्याक्सिमम 3 र -1 3। ल ठिकै छ, यहाँबाट म गरिदिन्छु।
जस्तै सीमान्ते अस्ट्रेलियाबाट हामीले यहाँ एड गऱ्यौँ, बनायौँ, अनि त्यहाँबाट एड गरिदियो भने
ल अब हेर्नुहोस् है त,
कसरी थाहा, कसरी काट्छ हामीले पैसा कति
पहेँलो कलरले लेख्छ मजाले, देखिन्छ पहेँलो कलर?
अटोमेटिकली।
ग्रिन कलर देखिन्छ, देखिँदैन होला। कुन कलर युज गरौँ त? ब्लू कलर, ब्लू कलर देखिन्छ होला है। ल हेरौँ है। अब यहाँ हाम्रो के छ? 1, 0, 3, 1, -1, 1। पहिला यो प्लट गरौँ ल। 1, 0 भनेको यो 1, 0, तपाईँले यहाँ 1, 0 भनेर लेख्नु ल, मैले यहाँ लेख्दिनँ, बज्याङ बज्याङ हुन्छ, तपाईँले ग्राफ पेपरमा लेख्नुपर्छ। अर्को 3, 1, 1 2 3, 1 भनेको यो पोइन्ट, -1, 1, -1, 1 भनेको यो पोइन्ट। सो एउटा स्ट्रेट लाइन तपाईँले तान्नु पर्यो यहाँबाट।
ल ल, अहिले गरिदियो अनि
ल यो कुन लाइनको ग्राफ हो? X minus 2y is less or equal to 1 वालाको graph हो है। अब यहाँ हेर्नु है, एउटा कुरा गजबको कुरा, यहाँबाट ट्रु फल्सको कुरा आयो नि होइन। त ट्रु फल्सको कुरा के हो भने हामीले टेस्टिङ पोइन्ट लिएको छ ओरिजिन, अनि आएको छ ट्रु। भन्नुको मतलब यसको ग्राफ के हुन्छ? ओरिजिनतिर फर्किन्छ भनेको। ओरिजिन भनेको त यहाँ हो, हो कि होइन? त्यही भएर यसको ग्राफ के हुन्छ? ओरिजिनतिर फर्किन्छ, यतातिर फर्किन्छ यसरी। कुरो बुझ्यो? ल ओरिजिनतिर फर्क्यो, हेर्नु है यसको ग्राफ भनेको। अब हाम्रो यतापट्टिको पोर्सनमा हामीले यो लाइनभन्दा तलको पोर्सनमा हामीले हेर्दै हेर्दैनौँ के, अब हाम्रो बस माथिको पोर्सनमा मात्रै हेर्ने हो, हामीले जता फर्केको छ त्यतापट्टि मात्रै हेर्ने हो। अब यसको पनि प्लट गरौँ, यसको पनि प्लट गरौँ। 1, 3, 1, 3, यसको नाम पनि लेखिदिउँ ल। यसको नाम कति रहेछ? X minus 2y is less or equal to 1, 1, 3 छ होइन। 1, 3 भनेको 1 2 3, यो 1, 3 भयो। 2, 2, 2, 2 यो पोइन्ट भयो। 3, 1 यो पोइन्ट भयो। लाइन तानौँ एउटा।
ए, घाम त अलिक राम्रै छ त हौ, जस्तो भएर नि। नमस्कार नमस्कार।
ल अब यहाँ पनि हेर्नु, यसको यो इक्वेसनमा पनि के आएको छ भने ट्रु आएको छ क्या। ट्रु आएको छ भन्नुको मतलब टेस्टिङ पोइन्ट ओरिजिन लिएको हो त ओरिजिनतिर फर्केको छ भनेको के हो? ओरिजिनतिर फर्केको छ। त हेर्नु ओरिजिन यहाँ छ हो, यो पोइन्ट ओरिजिन हो, हो हो बिग्रियो है।
एकदम टाइम टेबल हो बाबु। नेपालकै जस्ता लिएर लगेर आएको।
ल अब मिल्यो है। अब हेर्नु यहाँ, त्यसमा ट्रु आएको छ भनेपछि यो पनि के हुन्छ? ओरिजिनतिर फर्किन्छ। यो पनि के हुन्छ? ओरिजिनतिर फर्किन्छ। यहीँ यो पनि ओरिजिनतिर फर्किन्छ। यहाँ यो ओरिजिन हो, फर्कियो।
हाम्रो जस्तो हामीले कहिले
अब हामीले के गर्नु पर्यो? कम्बिनेसन है, यतापट्टिको मात्रै हेर्नु पर्यो र माथिपट्टिको मात्रै हेर्नु पर्यो। यो लाइन अनुसार माथिपट्टिको मात्रै हेर्ने र यो लाइन अनुसार कति हेर्ने? यतापट्टिको मात्रै हेर्नु पर्यो हामीले।
त्यहाँबाट एड गर्दाखेरि पानी
क्लियर छ? ल अब हेर्नुहोस्, अझै जाउँ, अरू पनि छन्। एक्स is, अर्को के दिएको छ तपाईँलाई क्वेसनमा अगाडि गरेर हेर्नुहोस्, x is greater or equal to 0 भन्ने पनि छ, y is greater or equal to 0 भन्ने पनि छ। त एक्सको भ्यालु 0 भन्दा धेरै कहाँ हुन्छ? यतापट्टि हुन्छ नि। एक्सको भ्यालु 1 2 3 यतापट्टि हो नि होइन, फर्स्ट क्वाड्रेन्ट र फोर्थ क्वाड्रेन्टमा।
कार्ड पनि चाहिएन नयाँ होइन।
ल त्यही भएर एरो कता दिनु पर्यो? यसको यता दिनु पर्यो एरो। अनि वाइको भ्यालु के छ? ग्रेटर ओर इक्वल टु 0, त वाइको पनि के हुन्छ? माथि हुन्छ।
कति राखेको
ल पहिला यसरी एरो दिने काम तपाईँले सक्नु पर्यो है। अब हेर्नुहोस्, अब यहाँ मेजर बुझ्नुपर्ने कुरा अब यहाँ आउँछ। अब बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले यहाँ यो ग्राफमा हामीले चारवटा एरो बनायौँ, यो लाइनको लागि, यो लाइनको लागि, अनि हाम्रो x is greater or equal to 0 भनेको यो line, y is greater or equal to 0 भनेको यो माथितिर हो। अब यो चारवटा ग्राफ फर्केको छ नि, सबको कम्बाइन फिगर निकाल्नु पर्यो, सबको कम्बाइन फिगर निकाल्नु पर्यो। अब हेर्नु यहाँ कम्बाइन फिगर कसरी निकाल्ने। एउटा एरो यता फर्केको छ, यता फर्केको छ, हेर्नु है,
सिस्टम।
यो भनेको x is greater equal to 0 हो। अर्को माथि फर्केको छ, अर्को माथि, अब माथि फर्केको लागि अर्को कलर युज गरौँ ल।
माथि फर्केको लागि रातो कलर युज गरौँ ल। माथि फर्केको रातो कलर। हेर्नु है, यहाँ कसरी थाहा पाउने, पोइन्टहरू कसरी निकाल्ने भन्ने कुरो थाहा पाउनुपर्छ। अब यो लाइन यसरी छड्के फर्केको छ, त छड्के फर्केको लागि अर्को कलर युज गरौँ। छड्के फर्केको लागि कालो कलर देखिन्छ त तपाईँहरूलाई? ल, कालो कलर यतापट्टि हो। सिमिलरली यो ग्राफ यतापट्टि आएको छ, त्यसको लागि कुन कलर? हरियो कलर। ल, यो ग्राफ यो लाइनभन्दा यतातिर ल्याउनु पर्यो है, यतापट्टि। अब मलाई एउटा कुरा भन्नु, यहाँ यसरी तपाईँले यो ग्राफ बनाउनु भयो नि होइन। अब यहाँ मलाई एउटा कुरा भन्नु, यो चारैवटा कलरहरू कुन क्लोज फिगरमा छ? यो चारैवटा कलरहरू कुन क्लोज फिगरभित्र परेको छ? यसो ध्यान दिनु त, तपाईँले आफै ध्यान दिनु, थाहा पाइहाल्नुहुन्छ, आफै थाहा पाउनुहुन्छ। त हामीले हेरी ल्याउने हो भने, हामीले यहाँ राम्ररी हेर्ने हो भने एउटा यो पोइन्ट, एउटा यो पोइन्ट, यो पोइन्ट, अर्को यो पोइन्ट
त्यही हो छाना।
र अर्को यो पोइन्ट।
टेलिग्राममा म्यासेज आयो।
हेर्नु त यहाँ यो ओरेन्ज कलरको लाइनलाई हेर्नु त,
कार्ड बनाएर गरेको छ अहिले।
हो यति भित्र यो ओरेन्ज कलरको जुन क्लोज फिगर छ नि, यो फिगरभित्र हेर्नु त चारैवटा कलर छ। अरू कहीँ छ चारवटै कलर छ? हेर्नु, आफै हेर्नु है, ध्यान दिएर हेर्नु। यतापट्टि छ चारवटा कलर? छैन। रातो छ, कालो छ, हरियो छ। यहाँ छ तल, योभन्दा तल छ हेर्नु त, यहीँ हरियो र पहेँलो कलर मात्रै छ। यो क्लोज फिगरमा तपाईँले हेर्नुभयो भने तपाईँले यहाँ रातो कलर पनि देख्नुहुन्छ, कालो पनि देख्नुहुन्छ, हरियो पनि देख्नुहुन्छ, सबै कलरहरू देख्नुहुन्छ। क्लियर? ल, यसरी चाहिँ तपाईँहरूले गर्ने है त। यहाँ मेन लफडा हाम्रो यो पोइन्टहरू पत्ता लगाउनको लागि हो। तपाईँहरूले यो पोइन्टहरू पत्ता लगाउनु भयो भने भइहाल्छ।
धेरै अप्ठ्यारो बनायो हो कामले। आउन जानले धेरै टाइम खाने हो काम गर्न।
पक्नुहोस् है त, म मेटाउँदैछु ल।
अनि अहिले कति आवर्स काम गर्न भ्याउँदैछौ?
ल, मैले सबै मेटाउन अलिक टाइम लाग्ने भयो है। यति चारवटा पोइन्ट चाहिँ तपाईँले थाहा पाइराख्नु पर्यो। अब यो चारवटा पोइन्ट कुन कुन हो? यसको नाम हो 1 2 3 4, यो 0, 4, यो पोइन्ट ओरिजिन भइहाल्यो। यो पोइन्ट भनेको 1, 0 भइहाल्यो र यो पोइन्ट भनेको 1 2 3 3, 1 कति भयो? यो 3, 1 हो। यो चारवटा पोइन्ट हामीले निकाल्यौँ। त यो चारवटा पोइन्ट आयो नि, अब प्रब्लम सल्भ भयो। यो चारवटा पोइन्ट आएपछि प्रब्लम सल्भ भयो। यो पोइन्टहरू लेख्नु पर्यो तपाईँहरूले अब। ल, सो फ्रम ग्राफ म यहाँ लेख्छु ल, फ्रम ग्राफ कुन कुन पोइन्ट छ? एउटा ओरिजिन भन्ने पोइन्ट छ, अर्को 1, 0, 0, 4, 3, 1, 1, 0, 0, 4 र 3, 1, यो चारवटा पोइन्ट हो होइन। अब यही चारवटा पोइन्टबाट हामीले म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु निकाल्नुपर्छ। हाम्रो फङ्सन के थियो क्वेसनमा दिएको? P equal to 3x plus 4y थियो हो। एकचोटि चेक गरौँ फङ्सन के थियो। P equal to 5x plus 4y रहेछ है, 5x plus 4y, 5x plus 4y। अब म्याक्सिमम र मिनिमम भ्यालु निक्लिन्छ है। त यहाँ हेर्नुहोस्, 8.0, 0, 0, 0मा कति हुन्छ भ्यालु निकाल्नु? पीको भ्यालु कति हुन्छ? 5 into 0 plus 4 into 0, 5 into 0 plus 4 into 0 भने कति आउँछ? 0 आउँछ। 1, 0मा निकाल्नु, 8 1, 0, 8 1, 0, 8 0, 4, 8 3, 1, सबमा निकालौँ है पीको भ्यालु। पीको भ्यालु यहाँ कति आउला आफै निकाल्नु ल, क्यालकुलेट गर्नु। 1, 0मा कति आउँछ? 5 आउँछ हो। 1, 0मा कति आउँछ? 5 आउँछ। 0, 4मा कति आउँछ? 16 आउँछ। 0, 4मा कति आउँछ? 16 आउँछ। भ्यालु हालेर हेर चेक गर्नु ल। यक्सको ठाउँमा 1 हाल्ने, वाइको ठाउँमा 0 हाल्ने, यक्सको ठाउँमा 0 हाल्ने, वाइको ठाउँमा 4 हाल्ने। अब 3, 1मा कति आउँछ? 5 3 15 प्लस 4 1 4, कति आयो? 19 आयो। अब मलाई भन्नु त यो चारवटा भ्यालुमा सबैभन्दा म्याक्सिमम भ्यालु कुन हो? 19 हो। सबैभन्दा म्याक्सिमम भ्यालु कुन हो? 19 हो। र यो चारवटामा सबैभन्दा मिनिमम भ्यालु कुन हो? मिनिमम भ्यालु हो 0। यो के हो? मिनिमम भ्यालु 0 हो। सो म्याक्सिमम र मिनिमम निकाल्नु भनेको के हो? अप्टिमाइज गर्नु हो। सो हामीले गऱ्यौँ अप्टिमाइज। तपाईँले अन्तिममा के लेख्नु पर्यो? Hence the minimum value is 19, 8.31, the minimum value is 0, 8.0, 0। यसरी तपाईँले लेख्नु पर्यो। भ्यालु पनि लेख्नु पर्यो, पोइन्ट पनि लेख्नु पर्यो। क्लियर? यो मेजर हाम्रो के हो त? लफडा हो। के को लागि? ग्राफको लागि। त यो ग्राफको लफडा तपाईँले लिनै पर्छ। ग्राफ चाहिँ आफूले लिएर जानु अथवा एसीमा तपाईँलाई एक्जाममा दिन पनि सक्छ अनि मजाले तपाईँले सल्भ गर्न सक्नुहुन्छ है त। ल अब अर्को क्वेसनमा जाउँ। Next question, for a real valued function. अब यहाँ तपाईँलाई कन्टिन्युटीबाट क्वेसन सोधेको छ। के भनेको छ? कन्टिन्युटीबाट। For a real valued function fx equals to 2x plus 3। Function के दिएको छ? 2x plus 3 दिएछ। के के निकाल्नु भनेको छ? F 2.95, 2.99, 3.01, 3.05 र 3 निकाल्नु भनेको छ। निकाल्नु है, सबै निकाल्नु। एफ 2.95 निकालौँ, एफ 2.99 निकालौँ, एफ 2.99 निकालौँ, एफ 3.01 निकालौँ, एफ 3.05 निकालौँ अनि एफ 3 पनि निकालौँ। ल क्यालकुलेटर यहाँ छ, भ्यालु हाल्नुहोस्, निकाल्नुहोस्, कति आउँछ? 2 into 2.95 plus 3, 2 into x 2x plus 3 छ नि त होइन, 2.99 plus 3, 2 into 3.01 plus 3, 2 into 3.05 plus 3, 2 into 3 plus 3, यो त 9 आयो होइन। ल अरू हेरौँ, 2 into 2.95 plus 3 गर्दाखेरि 8.9 आयो। 2 into 2.99 plus 3 गर्दा 8.98, 2 into 3.01 plus 3 9.02, 2 into 3.05 plus 3 9.1। ल हेर्नुहोस् है त, पहिला यो भ्यालु निकालियो, ए को सल्भ भयो। अब बीमा जाउँ। बीमा के भनिराखेको छ? Is the function continuous at x equals to 3? के यो एक्स इक्वल्स टु 3मा कन्टिन्युअस छ भनेर सोधिराखेको छ। त कन्टिन्युअस पत्ता लगाउने सिम्पल तरिका छ, दुईटा कुरा हुनुपर्छ, मेजर दुईटा कुरा हुनुपर्छ। दुईटा कुरा के? यो एफ थ्री कुन पोइन्ट दिएको छ? एक्स इक्वल टु 3 दिएको छ नि त होइन। त्यही भएर एफ थ्रीको भ्यालु निकाल्नुपर्छ। एफ थ्रीको भ्यालु हामीले निकालिसक्यौँ, 9 आएको छ। यो भनेको डिफाइन्ड छ, यो के छ? डिफाइन्ड छ भनेको इन्फिनिटी होइन नि त, यो इन्फिनिटी हो त? इन्फिनिटी होइन, त यो डिफाइन्ड हुनु पर्यो। यो फर्स्ट कन्डिसन भयो। कुनै पनि फङ्सन कुनै पनि पोइन्टमा कन्टिन्युअस हुनको लागि त्यो पोइन्टमा एक्स इक्वल टु 3 भन्ने पोइन्टमा त्यो फङ्सन के हुनुपर्छ? डिफाइन्ड हुनुपर्छ, यानि कि इन्फिनिटी आउनु हुँदैन। त 9 आएको छ, डिफाइन्ड भयो, पहिलो कन्डिसन मिल्यो। दोस्रो कन्डिसन के हो? Left hand limit, right hand limit र यो फङ्सनल भ्यालु बराबरी हुनुपर्छ। Left hand limit, right hand limit र फङ्सनल भ्यालु बराबरी हुनुपर्छ। सो यहाँ लेख्नुहोस्, for function to be continuous, for function to be continuous at x equals to 3, F3 भनेको कति के हुनु पर्यो? डिफाइन्ड हुनु पर्यो। यो कति आएको छ? 9 आएको छ, त यो डिफाइन्ड छ, यहाँ लेखिदिनु पर्यो, सकिहाल्यो। अब अर्को कन्डिसनमा के गर्नु पर्यो? लेफ्ट ह्यान्ड लिमिट पनि निकाल्नु पर्यो, राइट ह्यान्ड लिमिट पनि निकाल्नु पर्यो, अनि यो जति आउँछ यो एफ थ्रीसँग बराबरी हुन्छ। लेफ्ट ह्यान्ड लिमिट भनेको कति हुन्छ होला? ल हेरौँ, पहिला लेफ्ट ह्यान्ड लिमिट निकालौँ। Limit x tends to a minus fx, यो लेफ्ट ह्यान्ड लिमिटको फर्मुला। त limit x tends to a minus भनेको यहाँ 3 माइनस भनेको 3 माइनस 2x plus 3 छ। कति आउँछ भ्यालु? एक्सको ठाउँमा कति हालिदिने?
3 हालिदिने। यो 3 माइनस हालिराख्नु पर्दैन है। 3 माइनस भनेको चाहिँ लेफ्ट ह्यान्ड लिमिट निकालेको भन्ने बुझ्ने मात्रै हो, तर भ्यालु 3 माइनस हाल्नु पर्दैन, 3 मात्रै हाल्ने। कति आयो? 9 आयो। राइट ह्यान्ड लिमिट पनि निकालौँ। Limit x tends to a plus fx, यो भनेको limit x tends to 3 plus 2x plus 3, यो पनि कति आयो त? लिमिट लेखिराख्नु परेन, 2 इन्टु 3 प्लस 3 भनेको कति आयो? 9 आयो। ल हेर्नुहोस् तपाईँ, गजब भयो है। के भयो? लेफ्ट ह्यान्ड लिमिट पनि 9 आयो, राइट ह्यान्ड लिमिट पनि 9 आयो, र यो फङ्सनल भ्यालु पनि 9 छ, तिनटै बराबरी छ, अनि फङ्सनल भ्यालु त डिफाइन्ड पनि छ, त्यही भएर यो के भयो? कन्टिन्युअस भयो। Since left hand limit is equal to right hand limit is equal to functional value, so the function is continuous. So the function is continuous
भनेपछि दाइले अस्ट्रेलिया पठायो भने दाइले थाहा छ।
at x is equals to 3। यसरी चाहिँ तपाईँले गर्नु पर्यो। क्लियर? एकदम सजिलो छ है। त यो कन्टिन्युसको लागि चाहिँ यो याद गर्नु, यो प्रायः सोधिराखेको हुन्छ। ठिक छ? ल यो भिडियोको लागि अब लास्ट क्वेसन है, के छ? By using matrix method solve the following. अब म्याट्रिक्स भनेको एकदम सजिलो छ। र दुईटा इक्वेसन दिएको छ, हेर्नुहोस्, 3x plus 5y is equal to 11, 2x minus 3y is equal to 1। अब यो दुईटालाई म्याट्रिक्स मेथडबाट सल्भ गर्नुपर्ने छ। त म्याट्रिक्स मेथडमा के गर्नु पर्यो? पहिला यिनीहरूलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो। त writing in matrix form, matrix फर्ममा लेखौँ। त हेर्नुहोस्, यहाँ एक्सको कोएफिसिएन्ट कति छ? 3, वाइको कति छ? 5, अनि यहाँ एक्सको कोएफिसिएन्ट अर्को इक्वेसनमा 2, वाइको कति छ? -3। सिमिलरली भेरिएबल के छ यहाँ? यक्स र वाइ छ, सो यक्स र वाइ, अनि कन्सट्यान्ट टर्म के छ? 11 र 1, 11 र 1। ल यसरी पहिला म्याट्रिक्स फर्ममा लेख्ने। अब हामीलाई सल्भ भन्नुको मतलब एक्स र वाइको भ्यालु निकाल्नु भनेको यो क्वेसनमा कसरी निकाल्ने त भन्दा यो हेर्नुभयो भने यो कुन फर्ममा छ यहाँ हेरौँ है। पहिला यो फर्म हेरौँ, which is in the form of AX is equal to B, हैन? ए भन्ने म्याट्रिक्स यो भयो, एक्स भन्ने म्याट्रिक्स यो भयो, बी भन्ने म्याट्रिक्स यो भयो। अब हामीले यसमा चाहिँ म्याट्रिक्स मेथडबाट सल्भ गर्दाखेरि इन्भर्स निकाल्नुपर्छ है। इन्भर्स निकाल्नको लागि पहिला डिटर्मिनेन्ट चाहिन्छ, त्यही भएर डिटर्मिनेन्ट निकालिहालौँ। यो म्याट्रिक्सको डिटर्मिनेन्ट निकालौँ। ए डिटर्मिनेन्ट भनेको कति हुन्छ? 3 2 5 -3, कति आयो? -9 -10 भनेको -19 आयो डिटर्मिनेन्ट। अब ए इन्भर्स पनि निकालौँ। ए इन्भर्स भनेको कति हुन्छ? 1 by A determinant into adjoint of A, adjoint of A. So 1 by -19 adjoint कति हुन्छ? अब यो चाहिँ याद गर्नु पर्यो है। एडजोइन्ट हेर्नुहोस्, म्याट्रिक्स दिएको छ, त म्याट्रिक्सको एडजोइन्ट निकाल्नलाई के गर्ने? यो प्रिन्सिपल डायगोनलको एलिमेन्टलाई चेन्ज गरिदिने, प्लेस चेन्ज गरिदिने। त यहाँ 3 को ठाउँमा यो -3 यहाँ उडेर आउँछ, अनि यो 3 चाहिँ यतातिर उडेर आउँछ। सो यहाँ -3 भयो, यहाँ 3 भयो, प्लेस चेन्ज भयो। अनि यिनीहरूको चाहिँ साइन चेन्ज गर्ने, 5 र 2 छ भनेपछि -5 र -2, यो भनेको ए इन्भर्स भयो। अब हामीले यक्सको भ्यालु निकाल्नु पर्नेछ हो, यक्सको भ्यालु। सो हामीलाई के थाहा छ भने AX is equal to B हुन्छ हो कि होइन? हुन्छ। सो यक्स भनेको के हुन्छ? ए इन्भर्स बी हुन्छ। सो यक्स भनेको के हुन्छ? ए इन्भर्स बी हुन्छ। कुरो बुझ्यो? अब यक्स भनेको के हो? यक्स र वाइ हो, यक्स र वाइ हो। ए इन्भर्स बी भनेको 1 by -19 -3 -5 -2 र 3, बी भनेको 11 र 1 छ। ल अब मल्टिप्लाई गरौँ है, यक्स र वाइको भ्यालु यहीँबाट आउँछ। यो म्याट्रिक्स र यो म्याट्रिक्स मल्टिप्लाई गरौँ। यो 1 बाई -19लाई मैले जस्ताको तस्तै लेखिदिएँ। -3 इन्टु 11 कति हुन्छ?
तिमी आएपछि
-3 into 11
बाबुलाई दरबारमा लाएर पैसा दिएर
-33, -5 into 1 -5, -2 into 11 -22, प्लस 3 इन्टु 1 भयो 3। ल, 1 by minus 19 minus 38 minus 19, ठिक छ। सो यक्स why भने कति आउँछ? Minus 38 by minus 19 भने कति हुन्छ? 2। Minus 19 by minus 19 भने कति हुन्छ? 1। त्यही भएर यक्सको भ्यालु आयो 2, वाइको भ्यालु आयो 1। ए, तपाईँले यसरी सल्भ गर्न सक्नुहुन्छ है त। एकदम सर्टकटमा फटाफट सल्भ गर्दा भइहाल्यो। स्क्रिनसट गर्ने भए गर्नु ल, कति देखिएको छ त। यो सँगसँगै हामीले यो सेट 1 को ग्रुप सी को चारवटा क्वेसन्सहरू हेरौँ। अब अर्को चारवटा क्वेसन हामी सेकेन्ड पार्टमा हेर्छौँ र बाँकी रहेको तिनवटा क्वेसन हामी थर्ड पार्टमा चाहिँ हेर्छौँ। आजको लागि मैले यति नै गरेँ। अब तपाईँहरूलाई कुनै पनि यदि कन्फ्युजन भएको छ भने हाम्रो नम्बर छ 9849595895 भन्ने। यो नम्बर तपाईँले याद गरिराख्नुहोस्, 9849595895। यो नम्बरको भाइबरमा, वाट्सएपमा अथवा टेलिग्राममा तपाईँहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ है, यदि कुनै पनि क्वेसन तपाईँहरूलाई आएको छैन भने। र अर्को कुरो, अब एसईको सिलेबसहरू त अहिले चेन्ज भएको छ, अप्सनल म्याथको चाहिँ चेन्ज भएको छैन, बाँकी सबै science, English, math, Nepali, social सबको चेन्ज भएको छ कि। अब हामी बिस्तारै बिस्तारै भिडियो त बनाएर ल्याउँदै गर्छौँ। तपाईँलाई यदि ट्युसन पढ्न मन लागेको छ, नयाँ कोर्सको ट्युसन एकदम इफेक्टिभ तरिकाले पढ्न मन लागेको छ भने हामीले त्यो गरिराखेका हुन्छौँ। तपाईँले यो नम्बरमा चाहिँ मेसेज गरिहाल्नु है। ट्युसन क्लासहरू धमाधम रूपमा सञ्चालन भइराखेको छ। यो नम्बरको भाइबरमा, वाट्सएपमा अथवा टेलिग्राममा सर म कसरी चाहिँ ट्युसन क्लास जोइन गर्न सक्छु, फी कति हो, कसले पढाउनुहुन्छ, कति महिनाको कोर्स हो, कहिलेबाट सुरु हुन्छ भनेर मेसेज गरेर सोध्नु ल। ल, आजलाई म यति नै गर्छु। हस्त, धेरै धेरै